1 गते भिड हुन्छ, संसार मान्छे आउनुहुन्छ यहाँ, त्यहाँ पोखरीमा नुहाउनुहुन्छ।
त्यो हुन्छ 1 गतेबाट। अनि फेरि के अरे त्यहाँबाट यहाँ टोखाबाट बेलुका मन्दिर ल्याउँछ। यहाँ
सेते डङ्गुल।
सेतबहादुर डङ्गोल। अनि आज श्रमदान हुँदै रहेछ यहाँनिर टोखा नगरपालिकामा, कस्तो लागिरहेको छ? यसरी सरसफाइ पोखरी गरिराख्नु भएको रहेछ सबै, यसो तपाईँ पनि आउनु भएको रहेछ, कस्तो छ?
हाम्रो यो समुद्रको खलकै हो हामी,
समितिले गरे हो?
होइन, हाम्रो खलकै हाम्रो यो देउता हामी चलाउने यो।
ए तपाईँ यहीँको पहिलादेखिको पुर्खाको
हामी यो देउता चलाउनु पर्छ, हाम्रो जात्रा गर्नुपर्छ यो।
जात्रा लगाउने कहिले लाग्छ जात्रा?
अब यही गते
1 गते जात्राको लागि सरसफाइ भइरहेछ टोखा नगरपालिकामा। के जात्रा हो त्यो?
यही सपन तीर्थको हो हाम्रो।
यही सम्बन्धी भन्नाले
यो सपन तीर्थ भन्छ हाम्रो यो देउता।
देउता? ए हस् त हस् बुवा। र तपाईँहरूलाई देखाइराखेको छु, यहाँ चाहिँ जात्रा मेला लाग्छ भनेर भन्नुभएको छ र यो जात्रा चाहिँ को लागि चाहिँ सरसफाइ धन्न भइराखेको छ। अब तपाईँहरूले देख्नुहुनेछ यहाँनिर सरसफाइ गरेर श्रमदान गरिराख्नु भएको छ, यसरी सरसफाइ गरिराख्नु भएको छ र यो जात्रा मेला लाग्ने भनिराख्नु भएको छ। र यहाँको सबै यहाँको जनताहरू घर भएका चाहिँ आएर सरसफाइ गरिराख्नु भएको छ र आज सङ्घ संस्कृति पार्टीहरूबाट पनि अलिअलि सहयोग गरिराख्नु भएको छ। यहाँ आएर सरसफाइमा ध्यान दिएर उहाँहरूलाई सघाइराख्नु भएको छ र मिलेर उहाँहरूसँग सरसफाइ गरिराख्नु भएको छ। के चाहिँ मेला लाग्छ यहाँनिर?
यहाँ सपन तीर्थको मेला लाग्छ, 1 गते भिड हुन्छ, संसार मान्छे आउनुहुन्छ यहाँ, त्यहाँ पोखरीमा नुहाउनुहुन्छ।
त्यही भएर तपाईँहरूले एकदम श्रमदान गरिराख्नु भएको छ सरसफाइ,
हजुर, त्यही आज सरसफाइ गरेर यो घाँसहरू सबै खुर्केर सफा गर्नुपर्छ, त्यही भएर।
सरसफाइ गरेको।
जे सरसफाइ गरेर राम्रो बनाइराख्नु भएको छ।
मेला त अब 1 गते मेला हुन्छ नि त। 1 गते अब वैशाख 1 गते हुन्छ। 1 गतेबाट अनि फेरि के अरे त्यहाँबाट यहाँ टोखाबाट बेलुका मन्दिर ल्याउँछ। यहाँबाट फेरि बोकेर त्यहाँ टोखामा लान्छ। टोखाबाट लगेर फेरि भोलिबाट जात्रा हुन्छ हाम्रो। 1 गते आज 30 गतेदेखि 4 गतेसम्म हाम्रो यहाँ जात्रा हुन्छ। 4 गते होलाउँछ देउता।
ए त्यही जात्राको लागि सरसफाइ
जात्रा लागि सरसफाइ गरेको हुन्छ। यहाँ पोखरीमा नुहाउनु पर्छ, फोहोर हुन्छ। फोहोर भएपछि मान्छेहरूले फोहोर छ भन्छ, त्यही भएर सफा गरेर पानी हाल, अर्को नयाँ पानी हाल्नु लाग्यो, सफा पानी हाल्नु लाग्यो।
ए धेरै धेरै धन्यवाद। यहाँकोले भनिसक्नु भएको छ यहाँनिर जात्रा लाग्छ र हामीले सरसफाइ गरेका छौँ भनेर भनिराख्नु भएको छ र गरी पनि राख्नु भएको छ। र यो पोखरी चाहिँ जुन भएको पोखरी चाहिँ पुरै सफा गरेर चाहिँ नयाँ पानी हाल्नु, जात्रा लाग्ने तीर्थस्थलमा चाहिँ नयाँ पानी हाल्ने, यो पुरानो पानी चाहिँ पुरै फ्याँकेर नयाँ पानी हाल्ने भनेर चाहिँ पुरै यो पानी सरसफाइ यहाँको सबै उठेर चाहिँ आउनु भइराखेको छ र सरसफाइ पनि गरिराख्नु भएको छ। र तपाईँले यो भिडियो मार्फत देखाउँदैछु यहाँनिर टोखा नगरपालिका वार्ड नम्बर 2 मा चाहिँ यो भव्यका साथ यसरी भइराखेको छ र तपाईँहरूले देखाइराख्नु सरसफाइ 1 गतेको लागि भन्दै हुनुहुन्छ र उहाँले पनि र यो पानी पनि त्यहाँबाट फ्याँकिराख्नु भएको छ र देख्न सक्नुहुनेछ। आमाहरू पनि हुनुहुन्छ। के मेला लाग्छ आमा यहाँनिर?
हजुर, 1 गते
1 गते मङ्गलबार मेला,
1 गते के मेला हो?
मङ्गलबार। ए त्यो सपन तीर्थमा मेला लाग्छ।
मङ्गलबार 1 गते सपन तीर्थ मेला लाग्छ।
सपन तीर्थ?
हजुर, सपन तीर्थ।
सपना तीर्थ
ए
हजुर,
र सरसफाइ गर्दै हुनुहुन्छ?
जहाँको पनि आउनुहुन्छ नि यहाँ, रोग निको हुन्छ नि यहाँ आयो नुहायो भने त्यो पोखरीमा रोकेर।
त्यहाँ पोखरीमा 1 गते
ए त्यस्तो।
मेरो
दिनभरि, 5 गते बेलुका 5 गते सकिन्छ। अनि 2 गते 3 गते 4 गते टोखामै।
ए टोखामा?
टोखामा अब 1 गते यहाँ भयो, 2 गते त्यो गणेशस्थान पछाडि भयो, अनि
ए
माथि लाछीमा, तल लाछी, तल लाछी भन न।
3 गते त्यहाँ कुनखेत लाचीमा देउतो डुबाउने छ नि पोखरीमा, फुलखेलमा,
भुटीखेलमा 3 गते, भुटीखेलमा लान्छ, पछाडिमा डुबाउँछ।
पकाउनु।
अनि घुमाएर लान्छ। अनि माथि लाचीमा राख्छ राति। अनि माथि लाचीमा राखेर त्यहाँ तल राख्छ 4 गते। अनि 4 गते सिना जात्रा गरेर डुबेर आउँछ।
ए हवस् त आमा,